कार्यक्रम सञ्चालिका बहिनीहरू दीक्षा पाण्डा र सोनिया थापा, विद्यार्थी भाइ बहिनीहरूलाई नाच गान साह्रै रमाइलो भएको छ है। ल यो रमाइलो विषयमा एकछिन एकछिन बोर गराउँछु है। मलाई यहाँहरू तिमीहरूलाई तिमीहरूको आफ्ना भाषण गर्ने मन थियो, यो रमाइलो निरन्तर रूपमा चलिराखोस् भन्ने चाहना थियो, तर केही खुसीका क्षणहरू छन् जो विद्यार्थी भाइ बहिनीहरूसँग हामी सेयर नगरी रहन सक्दैनौँ। शान्ति नमुना माध्यमिक विद्यालय शैक्षिक रूपमा, अतिरिक्त क्रियाकलापको रूपमा र सबै क्षेत्रमा आफ्नो छुट्टै पहिचान कायम गर्दै आएको विद्यालय। यो विद्यालयको बृहत छाताभित्र शान्ति नमुनालाई माया गरेर यसको ओत लाग्न आएका विभिन्न विद्यालयबाट आएका विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 12का विद्यार्थी भाइ बहिनीहरूले आयोजना गरेको यो स्वागत कार्यक्रममा म कक्षा 11 12को संयोजक तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 11 12 हाम्रो मनस्थिति, हाम्रो विचार, हाम्रो सोचमा हामी क्याम्पसमा आइपुग्यौँ भन्ने सोच रहन्छ, तर हामी अझै पनि उमेरको हिसाबले, हाम्रो शारीरिक विकासको हिसाबले अझै पनि विद्यालय तहका विद्यार्थी भाइ बहिनी बनाएर रहन्छौँ। विशेषतः हामी यस विद्यालयमा प्रवेश गर्नुको मूलभूत उद्देश्य के हो त्यो हरदम ख्याल गरिरहनुपर्छ। मैले यसैमाझ हामीलाई प्राप्त भएको खुसीको खबर यी विद्यार्थी भाइ बहिनीहरूमाझ सेयर गर्न चाहन्छु। यो हल्ला जति बेर रहन्छ म त्यति लम्बाउँछु मेरा कुराहरू। मलाई के थाहा छ भन्दा जति हल्ला रहन्छ म त्यति लम्बाउँछु मेरा कुराहरू। शान्त रह्यो भने छिटो सकिन्छ। सुन्ने मन छैन शान्त रहो, सुन्ने मन छ, सुन्ने मन छैन शान्त रहो, सुन्ने मन छ, हल्ला गरिराख, म निरन्तर रूपमा अविरल रूपमा बोलिरहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, म खुसीको खबर यहाँहरूसँग साटोसाट गरिहालौँ। शान्ति नमुना माध्यमिक विद्यालयबाट नै भर्खरै कक्षा 12 को परीक्षा उत्तीर्ण भएका विद्यार्थी भाइ बहिनीहरू जो विभिन्न विश्वविद्यालयमा आफ्नो उच्च शिक्षा हासिल गर्ने क्रममा स्कलरसिप परीक्षामा सहभागी भएका थिए, त्यसमा हाम्रो विद्यालयबाट धेरैभन्दा धेरै विद्यार्थीहरू स्कलरसिपमा पढ्न सफल भएका छन्। म ती विद्यार्थी भाइ बहिनीहरूलाई हामी वार्षिक रूपमा सम्मान गर्ने नै छौँ, तर यतिखेर यहाँहरू सामु म तिनीहरूको नाम वाचन गरेर यो खुसीको खबर साटोसाट गर्न चाहन्छु। बिबिए र बिसिए अध्ययनका लागि लिएको स्कलरसिप परीक्षामा हाम्रो उच्च माविबाट कक्षा 12 उत्तीर्ण गरी स्कलरसिप प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरू अस्मिता पोखरेल रहेकी छन्। अस्मिता पोखरेल बिसिएमा नेपाल अधिराज्यभरिका विद्यार्थीहरूले दिएको मध्येबाट उनी छैठौँ स्थानमा पर्न सफल भएकी छन् र त्यो छैठौँ पोजिसन रूपन्देहीभरिको फर्स्ट पोजिसन हो। अस्मिता पोखरेल कक्षा 12 भर्खरै मात्र उत्तीर्ण गरेकी उनी बिसिएमा छैठौँ पोजिसनमा र बिबिए अध्ययनका लागि 23औँ पोजिसनमा उनको नाम निस्किएको छ र दुवै संस्थानमा उनलाई अध्ययन गर्नको लागि रूपन्देहीभरिका विद्यार्थी मध्येबाट उनी पहिलो पोजिसनमा रहेकी छन्। त्यसै गरेर अन्य विद्यार्थीहरू जो बिबिए र बिसिए अध्ययनका लागि छनौट भएका छन्, फुल स्कलरसिप प्राप्त गर्न सफल भएका छन्, ती विद्यार्थीहरू शर्मिला नेउपाने, सुनिता खनाल, सुशान्त नेउपाने, अनवर अली अन्सारी, एलिसा थपली छेत्री, अनिल अर्याल र अङ्किता सुनार, यी 8जना विद्यार्थी भाइ बहिनीहरूले बिबिए र बिसिए अध्ययनका लागि फुल स्कलरसिप प्राप्त गरेका छन्। त्यसै गरी कानुन समूहबाट पनि केही हाम्रा पहिलो ब्याचका विद्यार्थीहरूले पनि हाम्रो नाम राख्न सफल भएका छन्। बबिता पोखरेल मध्यपश्चिम विश्वविद्यालयमा बिएएलएलबी अध्ययन गर्नको लागि फुल स्कलरसिप प्राप्त गरेकी छन्, बिएएलएलबी अध्ययनको लागि। त्यसै गरी शिक्षा ढकाल युनिभर्सिटीबाट। यहीँबाट बहिनी तालिका गडगडा साथ यी विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान प्रकट गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिन अनुरोध गर्दछु। मैले यी नाम सबैभन्दा अगाडि किन भने भन्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अबको दिनमा हाम्रो गन्तव्य के, हामीले अब के गर्नुपर्ने भन्ने एउटा मार्गनिर्देशन प्रशस्त होस्, यहाँहरूलाई हामीले जाने बाटो के हो त भन्ने थाहा होस् भनेर मैले यो भन्न खोजेको छु। मैले देखिरहेको छु आजको यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूको जुन ऊर्जा छ त्यो आफूमा भएको ऊर्जा धेरै पोखिरहेको छ, धेरै सबैले थाहा पाउने गरेर उम्लिरहेको छ। यो ऊर्जा भोलिका दिनमा पठन पाठनका लागि, आफ्नो गन्तव्य प्राप्तिका लागि प्रयोग होस् भन्ने म चाहन्छु। र आजको यो कार्यक्रमले कक्षा 11 का र 12 का विद्यार्थी भाइ बहिनीहरूलाई अझै ऊर्जाशील हुन, अझै लगनशील हुन, अझै अध्ययनशील र अनुशासित भई आफ्नो गन्तव्यतर्फ लग्नको लागि बाटो प्रशस्त साथै प्रेरणा मिलोस् भन्ने मेरो शुभेच्छा पनि रहेको छ। र अन्तिममा म धेरै नबोली, विद्यार्थी भाइ बहिनीहरूले मैले भनेको मानेर शान्त रहिदियो, त्यसैले म धेरै नबोली पुनः शान्ति नमुनाको यो बृहत छतामा हामीलाई विश्वास गरेर यसमा ओत लाग्न आएका सम्पूर्ण कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।